डेन्जर छ क्या। आम्मामामामामा यार। यति सफा गऱ्यो भने नि बाइकलाई कति राहत हुन्छ। यो बाइकले हामीलाई thank you भन्छ कि यति गऱ्यो भने नि। ल गाइज, हामी चाहिँ सुरसिङ आइपुग्यौँ। अनि सुरसिङ आइपुग्दासम्म चाहिँ मेरो बाइकको हालत चाहिँ यस्तो छ है। त्यस्तो आमायाङ्ग्री गएको जस्तो फोहोर त नदेख्ने रहेछ। अनि सुरसिङ झर्ना चाहिँ त्यहाँ माथिबाट बगेर झरेर यहाँ तल झर्दैछ है। अनि टिकटकमा एकदमै भाइरल भएको अर्को पार्ट चाहिँ यो रहेछ सुरसिङको। ल यहाँ हो यो पार्ट। यहाँ पनि मान्छेहरूले धेरै बाइक चलाउँछ नि त, हामी पनि चलाउँछौँ अहिले पछि होइन। जे होस् ल आइपुग्यौँ, अब टक्क लगाएर जान्छौँ खाना अर्डर गरेर। अनि त्यसपछि यसो त्यहाँ विदेशी भिडियोहरू लिन्छौँ होइन। अनि त्यसपछि फेरि हामी चाहिँ फर्किन्छौँ, खाना खान्छौँ है। आइपुग्यो त। ल दामी दामी। सुभाष, अहिलेसम्मको एक्सपिरियन्स?
एकदम बवाल भइरहेछ।
है।
मजा आइरहेछ, रमाइलो छ।
त्यही त।
अलिअलि कुहिरो लाग्दैछ अलिअलि।
त्यही।
हट्छ होला।
हटोस् हटोस्।
आइपुगेको छौँ।
हो, टाइममै आइपुग्यो नि धेरै यार, 10 पनि बजेको छैन हौ। ल ल 9:36 रे, 3 घन्टा पनि लागेन हौ। 3 घन्टा हो, 6:38, 7:38, 8:38, 9:38, 3 घन्टा पनि लागेन यार हामीलाई।
20 मिनट त अझ।
लौ दामी दामी दामी। फाइनल्ली हामी चाहिँ सुरसिङ झर्ना आइपुगिसक्यौँ होइन। अब चाहिँ यहाँबाट चाहिँ हामी जम्मा 5 मिनट हिँडे पनि पुग्छ। हामी त्यसपछि चाहिँ सुरसिङ झर्ना पुग्छौँ। त्यसपछि त्यहाँको अहिलेको अवस्था के छ अनि कतिको फ्लो छ पानीको होइन, सबै अपडेटहरू तपाईँहरूलाई दिन्छौँ। हुन त बर्खा महिना हो, पानीको फ्लो त मजाले भइ नै हाल्छ। र त्यही अहिले चाहिँ हामी हिँड्दैछौँ है त। ल गाइस, ल अनि सुभाष, अहिलेसम्मको बाटोको एक्सपिरियन्स चाहिँ भनिदेऊ नि त।
बाटोको एक्सपिरियन्स, बाटोहरू चाहिँ अलि हिलो नै अलि अफरोड गाह्रो गाह्रै छ। तर जे होस् बाटोको भ्यूहरू यताउता हेर्दाखेरि त्यो रमाइलो नै भयो।
सबै त्यो
एकदम राम्रो छ। दुईवटा बाटोको समाउनलाई चाहिँ, तर हामीले चाहिँ अलि अप्ठ्यारो भनेकै बाटोतिरबाट आयौँ, त्यही सजिलो लाग्यो।
तर त्यही सजिलो लाग्यो।
अनि भ्यू पनि राम्रो रहेछ। यहाँको बोर्डमा राखेको अनुसार फलो गर्दै आएको हामीले।
त्यही त, दामी छ जे होस्।
एकदम दामी छ। यो झर्ना चाहिँ पारिदेखिबाट आउँदा पनि देखिँदो रहेछ।
हो, पारिबाट आउँदाखेरि पनि देख्छ। त्यो जस त्यहाँबाट आउँदा आउँदै कस्तो खुसी हुने क्या मनै, त्यहाँ पारी देख्ने बित्तिकै खुसी हुने क्या मनै गाइस। ल त्यही त हो नि झर्ना। ल गाइस, यो चाहिँ सुरसिङ झर्ना पुग्नु अघिको बाटो है। त्यही छ झर्ना चाहिँ, नजिक आइपुगिसक्यौँ हामी। हामीभन्दा अगाडि अरू 4जना हुनुहुँदो रहेछ। म चाहिँ उहाँहरूलाई ओभरटेक गर्नु पर्ला जस्तो लाग्यो। कुद्यो गाइस। ल
कसलाई चाहिँ अलिक पुग्दैन कि तपाईँसँग म हेर्छु नि।
ल ये देखिए भन्ने एउटा साउन्ड छ नि। हेट आइपुग्यो। सुरसिङ झर्ना। ओ थाक्यो यार, दौडिँदै आएको थाक्यो गाइस। ल आइपुग्यो सुरसिङ झर्ना, दामी। ओहो बवाल गाइस, ल आइपुग्यो, दामी दामी। सो गाइस सुरसिङ झर्ना आइपुग्यौँ, एकदम बवाल छ झर्ना चाहिँ। यहाँसम्म पनि पानीको त्यो सानसानो फहरा भन्छ के भन्ने अब, त्यसले हानिरहेको छ है। ल पानीको त्यो सानसानो फहराले हानेको गाइस, ओहो भिज्दो रहेछ त ड्याममै पुरै। आहा हैट कत्रो आएको यो, अच्यो आच्यो आच्यो, ओइ कहाँसम्म हान्यो ल, पुरै भिज्यो यार। हैट आमा पुरै भिज्यो, डेन्जर आइरहेछ हौ तर। ल त्यो ट्राइपोड भएर गाह्रो भयो क्या मलाई, पुछ्नु पऱ्यो। ल गाइस यस्तो छ डेन्जर यार, लुत्रुकै हुने रहेछ त। अनि यहाँ त आम्मामामामामा गाइस रमाइलो छ एकदम, बब्बाल छ। एकचोटि चाहिँ घुम्नै आउनुपर्छ गाइस यो ठाउँ। आहा कुद्दै जाउँ कि क्या हो, त्यहाँसम्म क्रस गर्छु ल म कुद्दै। ए आच्यो ए दामी दामी। फेरि त्यस्तो भिज्ने भने त्यति आउँदा नि। हेट ल बाबा दामी दामी। यता अर्को झर्ना झर्रा छ है। ल ल हेर्नु न गाइस कति भिजेको छु म, चिसै भयो नि मेरो लुगा त। पानी हाल्छ, कस्तो पानी हाल्छ। आम्मामा माथि त डेन्जर, ओइ चस्मा खोल्तिर डेन्जर हो यार। ल जाउँ जाउँ जाउँ, कस्तो डेन्जर छ हौ झर्ना त। ल गाइस हेर्नु न, हो यहाँ चाहिँ अलिकति नआउने रहेछ। ओइ ओइ कत्रो गाडी यार खुट्टै यस्तै हो अब हिँड्न हिँडेपछि। ल हेर्नु गाइस कस्तो डेन्जर छ क्या। आम्मामामामामा यार, आम्मामामामा। ओ कत्रो पानी हानेको के ल। सुभाष, सुरसिङ झर्नाको गिफ्ट।
मैले स्विमिङ पनि गरेको छैन, तर तपाईँको त्यो खुट्टाहरूले मात्र पनि, सानसानो खुट्टाहरूले पनि यसरी पानी निस्किन्छ।
अनि पुरै पुरै
दामी भित्र है। ल गाइजहरू आउनुहुन्छ भने तपाईँहरू चाहिँ मजाले कपडाहरू चाहिँ एक्स्ट्रा लिएर आउनु होला।
बोकेर रेनकोट पनि यहाँ हिँड्ने बेलामा चाहिँ
एकदम
दामी नै। ल हेर्नु न गाइस, यस्तो अवस्था छ ल, मेरो पुरै भिजाएको छ कि पुरै नै कम्प्लिटली।
अनि यो झर्नाभन्दा मुनिबाट हिँड्नलाई चाहिँ एक्सपिरियन्स गर्नुलाई एकदम दामी छ, एकदम डर लाग्ने खालको एक्सपिरियन्स लिन सक्नुहुन्छ।
हो, हिँड्नै पर्छ, हिँड्नै पर्छ। ल दामी दामी। सो गाइस, हामी चाहिँ सुरसिङ झर्ना पनि आइपुगिसक्यौँ। बाटोघाटोमा आउँदाखेरि पनि हामीलाई चाहिँ एकदमै रमाइलो भयो है। त्यसमाथि चाहिँ हामी चाहिँ एडिबी बाइकमा आएको थियौँ नि त, त्यही भएर हामीलाई चाहिँ एकदम सजिलो भयो। तपाईँहरू नर्मल बाइकमा आउनुभयो भने तपाईँहरूलाई बाटो चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ छैन है, आनन्दले आउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई गाह्रो भइहाल्नुभयो भने तपाईँहरूले यो सुरसिङ झर्नाको भ्यू देख्नु भइसकेपछि त्यो थकानहरू चाहिँ सबै तपाईँहरूको मेट्नेवालामा छ। सो गाइस, तपाईँहरू पनि एकचोटि यो सुरसिङ झर्ना चाहिँ पक्कै पनि घुम्न आउनु होला, एकदमै बेस्ट छ। म चाहिँ तपाईँहरूलाई एकदमै घुम्न आउनलाई चाहिँ सजेस्ट गर्छु है त गाइस। सो गाइस, सुरसिङ झर्नाबाट चाहिँ हामी चाहिँ अब फर्किँदैछौँ है, तल जाँदैछौँ खाना खानको लागि। खाना खान्छौँ अनि त्यसपछि फेरि स्विमिङको लागि चाहिँ आउनुपर्ने हुन्छ। अब भएको लुगाहरू सबै भिजिहाल्यो होइन। अब घर फर्किने बेलामा चाहिँ सायद म रेनकोट लगाएर जान्छु होला होइन। पुरै भिजाएको छ कि फेरि चिसो लगाएर निमोनिया भयो भने होइन अर्को तनाव पर्छ, त्यही भएर म चाहिँ रेनकोट लगाएर जान्छु घर जाने बेलामा चाहिँ। त्यही हो, अहिले चाहिँ हामी अब खाना खान जान लागेको। जस बब्बाल छ झर्ना, बब्बाल गाइस। तपाईँहरू पनि आउनु होला झर्ना एकचोटि चाहिँ। म चाहिँ तपाईँहरूलाई एकदमै हाइली सजेस्ट गर्छु यो ठाउँ आउनको लागि चाहिँ। धेरै पनि छैन रहेछ, अब आरामले आयो भने नि 4 घन्टा आरामले नै म्याक्सिमम्, त्यो पनि, नत्र भने चाहिँ हामी त अब यदि त्यो ब्रेक टाइमहरू पनि नजोड्ने हो भने चाहिँ हामी चाहिँ ट्याक्क 2.5 घन्टा नै हो क्या धुलखेलदेखि चाहिँ, होइन त सुभाष?
हो,
हामी 3:48, 3:48, 6:48मा हिँडेको, 9:38मा त हामी यहाँ आइपुग्यौँ क्या। अनि 3 घन्टा नै पुगेन नि त, 2 घन्टा 50 मिनट। हामी बिच बिचमा ड्रोन उडाउन यताउता ब्रेक गर्दाखेरि हाम्रो लगभग लगभग 20-25 मिनट यत्तिकै नै गएको थियो। हाम्रो टोटल राइडिङ भनेको चाहिँ जम्मा 2.5 घन्टा मात्र हो क्या।
सुरसिङ भन्ने चाहिँ यो नेपालीमा लेख्दाखेरि अलि अलग भएर हो, हाम्रो चाहिँ खासमा चाहिँ यो सुलसिङ भन्ने गाउँ हो।
सुलसिङ?
हो।
हजुर हजुर।
अनि कस्तो लेख्दाखेरि लेख्ने मान्छेले चाहिँ अर्को सुरसिङ भनेर लेखेको हो,
ए ए ए नत्र सुलसिङ हो।
सुलसिङ हो।
ए ए हजुर।
किनभने एउटा सुलसिङ भन्ने रुख थियो कि एउटा, त्यो रुखको नाम राखेको यो सुलसिङ गाउँ भन्ने।
ए हजुर हजुर
यो रुख त्यो रुख हुन्थ्यो अरे ठुल्ठुलो रुखहरू पहिला, त्यही भएर त्यसको रुखको नाम राखेको रहेछ कि, त्यही भएर सुरसिङ बनाइदियो।
हजुर हजुर हजुर। ए
रुखको नाम चाहिँ सुलसिङ हो,
ए ए ए सुलसिङलाई सुरसिङ बनाइदियो होइन त?
सुरसिङ बनाइदिएको हो।
ए अनि यो पहाडहरूको नि नाम छ भन्नुभयो नि त? यो पहाडको नाम चाहिँ के हो?
यसको ब्लाङ्जे भिर भन्छ,
के भिर?
ब्लाङ्जे भिर
ब्लाङ्जे भिर। ओके ल, ब्लाङ्जे भिर रे। अनि ब्लाङ्जे झर्ना पनि भन्दो रहेछ नि यसलाई, हो?
हो,
हो, ब्लाङ्जे झर्ना पनि भन्दो रहेछ। ल ठिक छ ठिक छ ठिक छ।
भिरको नाम चाहिँ ब्लाङ्जे हो।
भिरको नाम चाहिँ ब्लाङ्जे।
अनि ब्लाङ्जेबाट झारेर चाहिँ अब ब्लाङ्जे झर्ना पनि भन्छ, सुरसिङमा भएर सुरसिङ झर्ना भन्छ।
ए हजुर हजुर।
सुरसिङ होइन खासमा चाहिँ सुरसिङ हो, सोलसिङ हो।
ए हजुर हजुर, ल ठिक छ ठिक छ। यस्तो कुराहरू त हजुर हजुर हजुर।
एउटा रुखको नाम हुन्छ, त्यो रुखको नाम राखेको रहेछ कि पहिला, त्यही भएर सुरसिङ भन्छ, खासमा सुरसिङ हो।
ए ल ठिक छ ठिक छ ल। ए ल धन्यवाद जानकारीको लागि बा है।
हस्।
हस् हुन्छ, धेरै धन्यवाद। सो गाइज, हामी चाहिँ सुरसिङ झर्ना आएर खाना पनि खाइसक्यौँ। खाना चाहिँ एकदमै मिठो थियो है, त्यही हो। अनि खानाको प्राइस चाहिँ 350 पर्दो रहेछ। अनि हामी पर पर्सन 350 350 पे गऱ्यौँ। अब चाहिँ हामी चाहिँ स्विमिङ गर्न जान लागेको होइन त सुभाष? तिमी यत्तिकै हान्दिने होइन त पुरै यो सबै लाएरै त्यो चाहिँ खोल्ने? ल ठिक छ, म चाहिँ यो टी सर्टमै स्विमिङ गर्छु।
गाइज स्विमिङ पनि गऱ्यो, पानी अति चिसो अति चिसो है, यस्तो चिसो भए पनि अब फेरि फेरि आइँदैन भनेर चाहिँ स्विमिङ पनि गरियो, जस मजा आयो, दामी छ। तपाईँहरू यहाँ आउनु हुँदाखेरि चाहिँ झर्ना हेर्ने मात्र होइन, स्विमिङ पनि गर्न पाउनु भयो होइन, भ्यूहरू पनि मजाले हेर्न पाउनु भयो। जस घुम्नको लागि चाहिँ एकदमै पर्फेक्ट छ यो ठाउँ, तपाईँहरू आउन सक्नुहुन्छ गाइस। अनि मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ है, टन्नै नै कति धेरै आवत जावत आवत जावत आवत जावत भइरहेको छ कि। अनि हामी त बिहानै सबैभन्दा फर्स्ट लटमै आइपुग्यो हो नि त हामी त। अनि त्यही कारणले गर्दाखेरि हामीले चाहिँ बिहानदेखि नै अहिलेसम्म हेर्दाखेरि चाहिँ मान्छेहरू धेरै नै आवत जावत देखिरहेको छौँ। ल त्यही हो। सो गाइज यहाँ माथि चाहिँ भिरमौरीको चाका छ, म देखाउँछु तपाईँहरूलाई। अनि यहाँ जति देखिरहेको छ यो त केही पनि होइन अरे, अझ पारी योभन्दा नि धेरै छ अरे क्या। यहाँ कति धेरै देखिरहनु भएको छ नि होइन। यो चाहिँ भिरमौरीको चाका। अनि यो चाहिँ निकाल्न पनि पाउँदैन अरे कि, किनभने यो चाहिँ नेसनल पार्कको पर्छ अरे। अनि यदि निकाल्यो भने नि सरकारी मुद्दा लाग्छ भन्ने रहेछ। अनि त्यही कारणले गर्दाखेरि नि यो चाहिँ निकालेको छैन रहेछ, यत्तिकै रहेछ है। हेर्नु न गाइस, यत्रो छ भने ल, आम्मामा पुरै। अझ उतापट्टि त योभन्दा 4 टाइम्स बढी छ अरे क्या। ल गाइस यो चाहिँ सुरसिङ झर्ना आउँदाखेरिको पार्किङ स्पट। अनि तपाईँहरू देख्न सक्नुहुन्छ मान्छे कति चाहिँ आउँदो रहेछ भन्ने कुरा यहाँ सुरसिङ झर्ना घुम्नको लागि। पार्किङै पार्किङलाई हेर्नु न गाइस, कम त छ त पार्किङ। ल गाडी गाडी लिएर बाइक बाइक उहाँ परसम्म छ ऊ पुरै होइन पार्किङ। यहाँदेखि पुरै यति यो सबै पार्किङ हो यी। यताबाट पार्किङ पार्किङ, यहाँ पनि पार्किङ, पुरै पार्किङै पार्किङ पार्किङै पार्किङ। कम त धेरै छ त गाइस। ल पार्किङ पुरै। अनि हाम्रो बाइक चाहिँ त्यहाँ छ।
रहेछ नि त।
ल गाइस हामी चाहिँ सुरसिङ झर्नाबाट पनि हिँडिसक्यौँ है। अब चाहिँ जे होस् सुरसिङ झर्ना चाहिँ एकदम बवाल रहेछ, तपाईँहरू पनि एकचोटि आउनु होला घुम्नको लागि। अब अघि नै आउँदाखेरि चाहिँ हामी खासमा उताको बाटोबाट आएको थियो, यहाँबाट राइटपट्टिको होइन, यो राइटपट्टिको बाटोबाट। अब चाहिँ हामी चाहिँ यो यतापट्टि सिधै अगाडिको बाटो जान्छौँ भनौँ न। यो चाहिँ अलिक सजिलो बाटो छ अरे, हेरौँ कस्तो छ। यस्तै छ बाटो चाहिँ गाइस, त्यस्तो गाह्रो बाटो त होइन होइन। ल छु छु छु, तिमीलाई कहाँ कहाँ भिज्यो? खुट्टातिरै हो?
खै उता पर्छ
ए
दामी हो।
अँ यताको भ्यू पनि दामी।
तल कि माथि?
त्यही त यतै हो, धेरै बाइक यता हिँडिरहेको छ। अफरोड राख्नु पर्ने मैले। ए यता रहेछ नि त हिलोको बाटो त।
पऱ्यो भने पनि तल मात्रै लाग्छ।
ए ठेके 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 छ। ओए म भेट्दिनँ अब। ठेकेर राख ल, ठेकेर राख ल।
म तल खै म
ल ल ए कहाँ कहाँ यहाँ अड्किरहेको छ चार्जर। पुरा माछा गनायो यार जुत्ता त, हिलो गनाएको हिलो।
ल है ल है ल है ल है, हामी पनि यताबाट आउनुपर्ने थियो क्या। बिस्तारै जाऊ बिस्तारै। ए ए ए हे हे हे, यस्तो हालत छ। खै त हाम्रो भाइहरू। ल गाइस, बाटोको हालत चाहिँ यस्तो छ भनौँ न, होइन? खाल्टो खाल्टै खाल्टो खाल्टै। ल 210को पर्फर्मेन्स। खोइ त अनि भाइहरू आएन त। हिलो च्याप्छ हिलो च्याप्छ, एकछिन एकछिन। ल गाइस, हामी चाहिँ यसो होइन डिस्क प्याडहरू सफा गर्न लागेको टक्क पारामा, बाइकको चेन सेन होइन, अलिअलि भयो भने पानी हालेर सफा गरेर जान लागेको। ल यति सफा गऱ्यो भने नि बाइकलाई कति राहत हुन्छ। यो बाइकले हामीलाई thank you भन्छ कि यति गऱ्यो भने नि। ल ल ल ल ल,
225।
यो त राजा बाइक हो नि, लेजेन्ड बाइक हो, लेजेन्ड।
क्या चिसो पानी है।
त्यही त। लु अलिअलि चेन पनि सफा गऱ्यो, उता पनि रहेछ है, अलिअलि चेन सफा गऱ्यो। अनि के भन्छ यो डिस्प्लेटमा पनि अलिअलि पानी हाल्यो है रोटरमा। अब चाहिँ हाम्रो बाइक अझै पनि स्मुथ छ भन्ने चाहिँ हामी आशा गर्छौँ है। यो अफरोड मोड राख्नुपर्छ यार, अफरोड मोड राखेर जान्छु म, ब्रेक लाग्दैन भनेको बेला। ए यो होइन, जाउँ बस। यहाँ पनि रिभर क्रसिङ रहेछ, मजा आउँछ यहाँ पनि। आहा, त्यो हो नि त चिसो मजा भाइहरूलाई।
उताको बाटो भन्दा यहाँको बाटो पनि त त्यस्तै रहेछ नि।
अँ त्यही त, उस्तै रहेछ बाटो त। गाह्रो भनेको नि के गाह्रो हुनु र, त्यो बरु उताको चाहिँ सजिलो लाग्यो मलाई।
सजिलो।
त्यो अघिको हिलोको पार्ट एउटा सेक्सन थियो नि, त्यो सेक्सन अलिकति गाह्रो हो यताको,
हो,
त्यति त हो।
यो बाटो भनेर बाइकमा हिँड्ने मान्छेहरूलाई चाहिँ अलिक थाहा हुन्छ कि
अँ हिँड्ने मान्छेले त बाटो नभएको ठाउँमा हिँड्छ। त्यो रिभर क्रसिङहरू चाहिँ टन्नै रहेछ यहाँ, कति धेरै पाइसक्यो क्या। ल फेरि अर्को रिभर क्रसिङ त है।
कति हो कति यार, रमाइलो दिइहाल्छ।
त्यही त, अर्को आयो सानो रिभर क्रसिङ, टन्नै रहेछ जे होस्।
हजुर,
अझै आयो, कति हो कति हो रिभर क्रसिङ त। ल सानो सानो यस्तो त जाबो। अर्को आयो,
पानीमा त
अर्को आयो, अर्को आयो, अब फेरि अर्को आउँछ। कहाँनिर आइपुग्छ भन्ने थाहा छैन क्या। आऊ भाइ आऊ,
म त
अर्को आयो रिभर क्रसिङ होइन।
यहाँबाट जान मजा आउँछ कि। ल ओइ अब अर्को आउँछ होइन, त्यो त प्रेडिक्ट नै गर्न सक्छ क्या हामीले आउँछ भन्ने कुरा त। कति कति क्या यस्तो सानोतिनो रिभर क्रसिङहरू त।
पानी चाहिँ इनफ है।
अँ ल यो सानो छ, अब यसपछि चाहिँ म भन्दिनँ, आउनु पनि सक्छ नआउनु पनि सक्छ।
डेडली छ यार बाटो है।
अँ तलपट्टि हेऱ्यो भने त रिङ्गटा लाग्छ।
त्यस्तै छ।
छैन यो ठिक छ, त्यही भएर होला।
हेलो गाइज, हामी चाहिँ आज सुलसिङ झरनामा आइपुगेका छौँ अनि आइपुगेर नि फर्किसकेका छौँ। माथिको झरना चाहिँ एकदम दामी बबाल होइन, यस्तो थियो। र चाहिँ हामी फर्किने क्रममा छौँ। यहाँको बाटो पनि एकदम चुम्मा चुम्मा खालको छ है। ल गाइज, यो चाहिँ बाटो अलिकति आधी बाटो चाहिँ राम्रो रहेछ, त्यही भएर यहाँको गाउँलेहरूले चाहिँ नि हामीलाई यो बाटोबाट जानु भनेर चाहिँ सजेस्ट गर्नुभएको रहेछ। तर आधीबाट आधी पुग्दाखेरि चाहिँ नि अलि मुस्किलै खालको बाटो थियो। तर प्रब्लम छैन गाइज, किनभने हामीसँग एक्सपल्सको 210 छ। तपाईँको हरेक समस्याको समाधान एक्सपल्सको 210ले गरिदिन्छ। झरीमा होस् या बादल बिजुली जेसुकै गरिदियोस् त्यो समयमा त मजाक गाइज, मजाक। गाडी आइदिएर गाइज, अब टक्क लाएर गाइज गाडी आयो। स्पिड लिमिट चाहिँ 20 रहेछ गाइज, हामी 20बाट माथि नजाउँ होला। र गाइज यो बाइक चाहिँ चलाउनलाई चाहिँ मलाई एकदम मजा लागिरहेको छ। अफ रोडमा पनि तपाईँलाई चलाएको जस्तो फिलै हुँदैन। सिन्धुपाल्चोक जिल्लामा पर्छ मेलम्बु भन्ने
हो भाइहरू कता आइपुग्यो?
होइन, चिन्छ नि।
अँ ओ यहाँ पनि गएर रहेछ।
ओहो
सर
पुरै सूर्यको पहिरो गएको ठाउँ त कस्तो देखिँदैछ
त्यो बाढी आएको ठाउँ मेलम्चीमा अस्ति नै बाढी आएको थियो नि।
खै त। ए हो बाढी आएर
ल मेलम्चीमा बाढी आएर भत्केको ठाउँ चाहिँ यही हो गाइज है। ए हामी अघि नि त उताबाट गएको हो नि त, उताबाट यसरी। अब हामी तलपट्टिबाट आइपुग्यौँ। मेलम्ची आइपुगिसक्यो हामी। अनि 3:25 2:08तिर हिँडेको है हामी, त्यहाँबाट 2:08मा हिँडेको हो। 3:25 भनेपछि एक घन्टा, एक घन्टामै भनौँ न हामी त्यहाँ बस्यो होला 20 मिनट जति त माथि।
गाडी पनि नआओस् कसरी यार, माथिदेखि यस्तो झरनाहरू छ।
त्यही त अनि सो गाइज हामी चाहिँ अगाडि चाहिँ यो बाटोबाट गएको थियौँ, अनि अहिले फर्किँदाखेरि चाहिँ यो बाटो हुँदै फर्क्यौँ। अनि बाटोको ओभरअल कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो खासै दुइटै बाटो चाहिँ मलाई चाहिँ गाह्रो लागेन होइन, ठिक ठिकै लाग्यो। यो बाटो गयो भने चाहिँ सबै कच्ची नै कच्ची जानुपर्छ, तर यतापट्टिबाट जानुभयो भने चाहिँ तपाईँहरूले पिच बाटो पनि भेटाउन सक्नुहुन्छ है। अनि आधी जस्तो चाहिँ पिच र आधी जस्तो चाहिँ अफ रोड छ यताबाट चाहिँ, र यताबाट जानुभयो भने चाहिँ 100% नै अफ रोड छ। त्यही हो गाइस, अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यसो सोचेर जानु होला कताबाट जानुहुन्छ, अब एडभेन्चर गर्नुहुन्छ कि यता अब पिचैबाट जानुहुन्छ कि भनेर चाहिँ त्यो सोचेर नै गर्नु होला। सो यताबाट पनि ठिकै छ बाटो, यताबाट पनि ठिकै छ, मलाई चाहिँ त्यस्तो गाह्रो लागेन। सुभाष तिमीलाई के भन्नु छ बाटोको बारेमा?
बाटोको बारेमा ठिक त ठिक सेम डिस्टेन्स रहेछ, तर यहाँबाट चाहिँ अलिक उकालो उकालो, तर अलिअलि अफ रोडहरू पनि छ, ठिकै राम्रो छ, तर उकालो बाटो। यता चाहिँ बिचमा पिच अनि अलि फेरि अफ रोड यताउता गरेर जस तपाईँहरूलाई सजेस्ट गर्नुपर्दा चाहिँ आनन्दले अलिकति उकालो बाटोहरू जानुहुन्छ भने चाहिँ यो बाटो, अलि बिचमा बेला बेलामा पिचमा जाने यताउता अलि ठिक्कको बाटो हिँड्न चाहनुहुन्छ नि यो बाटो।
त्यसपछि अलि अनि अर्को कुरा चाहिँ के हो भने यतापट्टि चाहिँ तपाईँहरूले भर्खर नयाँ गरेको पिच छ नि त, बबाल भ्यू यताबाट पनि देख्न सक्नुहुन्छ है गाइज। ल त्यही हो, अब चाहिँ हामी जान्छौँ। ल जाउँ। 1 घन्टा 20 मिनट,
Let's go.
त्यो पनि 20 मिनट रेस्ट गरेर।
अन्त एक घन्टामा आयो भनेपछि
1 घन्टा हो, हामी त त्यहाँ माथि 20 मिनट बस्यो नि। जाउँ अब यहाँबाट 4:30 बजे त हामी लगभग पुग्छौँ नै होला यार, गयो भने चाहिँ। सो गाइज ओभरअल हाम्रो यो सुरसिङ यो ट्रिपको बारेमा भन्नुपर्दाखेरि चाहिँ सुरसिङ ट्रिप चाहिँ एकदमै बेस्ट भयो, राम्रो नै भयो। एकचोटि आउनै पर्ने ठाउँ हो गाइज है। यदि तपाईँहरू पनि सुरसिङ झर्ना आउने प्लान गर्दै हुनुहुन्छ भने आउनु होला, दामी छ झर्ना, एकदमै खतरा छ है। सो आउनु होला, तपाईँहरूले पनि अब नयाँ टाइपको झर्नाको एक्सपिरियन्स गर्नुहुन्छ, किनभने त्यो झर्नालाई चाहिँ तपाईँ 360 घुम्न सक्नुहुन्छ क्या, पुरै पुरै 360 नै घुम्न सक्नुहुन्छ। त्यही हो, झर्ना राम्रो छ, तपाईँहरू आउनु होला, हामीलाई पनि एकदमै मन पर्यो। अब आजको लागि यति नै गर्छु गाइज। I hope तपाईँहरूलाई यो भिडियो अनि यो भ्लग सुरसिङ झर्ना मन पर्यो होला। सो अब अर्को भ्लग अर्को भिडियो नआइन्जेलसम्म चाहिँ स्टे ट्युन्ड है त।